साथी हो, एभ्रीबडी नमस्ते। मेरो साथीहरूलाई सबैलाई आज धेरै दिनपछि म फुलको कन्टेन्ट लिएर आउँदैछु। हजुरहरूले हेरिदिनु होला, हजुरहरूले पछिसम्म हेर्दै गरिदिनु होला है, स्किप नगरिकन। मलाई खोकी लागिरहेछ, अलि सन्चो छैन। हेर्नुहोस् साथी हो, मेरो फुल सुक्नै आँटेको छ। यो फुलको म पछि एउटा भिडियो ल्याउँछु, सुकिसकेपछि हजुरहरूलाई देखाउने छु है, हेर्दै जानु होला। अनि मेरो रङ्गीचङ्गी फुलहरू, आज मेरो सयपत्री फुल चाहिँ सुकाएर हजुरहरूलाई देखाउँछु है, यसको म के के गर्दैछु भनेर। अनि मेरो लालुपाती पनि राम्रोसँग फुलिरहेछ। यो नि साथी हो, सानो गमलामा सानै फुल्दो रहेछ। यो चाहिँ साउन भदौमा फुल्ने, अहिले फुलिरहेछ। असार साउनमा फुल्छ यो, अहिले फुलिरहेछ। फुल पनि अब जतिखेर नै फुल्ने भयो। अनि मेरो स्ट्रबेरी पनि फुल्दैछ। यसपालि चाहिँ छवटा झाङ छ है साथी हो। छवटा झाङमा कतिको फुल्दो रहेछ, फल्दो रहेछ हेरौँ। अनि मेरो हेर्नुहोस् जिम्बू पनि भइरहेछ है साथी हो। जिम्बू भर्खरै काटेर सुकाएर बनाइरहेको छु। अनि फेरि यति उम्रिसक्यो, हेर्नु न, जिम्बू त यस्तो छिटो हुँदो रहेछ। हेर्नुहोस्, आज म तपाईँहरूलाई मेरो करेसो बारी भनौँ, कौसी खेतीमा के के हुँदैछ त्यो देखाउँदैछु है साथी हो। अलि रुगाखोकी लागेको छ। अनि लेमन ग्रास भन्ने चाहिँ यस्तो भएछ, अलि जाडो महिनामा चाहिँ अलि कक्रकै पर्दो रहेछ साथी हो। हेर्दै जानु होला होइन। ड्रागन फ्रुट पनि यति यति भइरहेछ। त्यहीँ ड्रागन फ्रुट, त्यहीँ चाहिँ जिम्बू लगाइदिएको छु। अब यस्तो यस्तोमा के अरे तरकारीको कार्टुनमा रोपेको छु है साथी हो। ए पोहोरको यसपालि यस्तो धेरै, यस्तो धेरै के अरे हाँगाबिँगा पलाएको छ। यो त तरकारी पनि खान्छ अरे, अचार पनि खान्छ अरे है साथी हो। अब मैले चाहिँ जानेको छैन। अब यसलाई म यसपालि यति मलजल गरेर धेरै फलाउँछु, हेर्दै जानु होला साथी हो। अनि अलिकति मैले यसपालि यसलाई हाँगाबिँगा काटेर नि साथी हो, यति धेरै रोपिदिएको छु। यसलाई हड्डीको मल, पिना अनि भुस, मकै धानको भुस हालेर बनाउँदै के अरे रोपिदिएको छु यसपालि। राम्रो त होला नि होइन साथी हो। अनि मेरो यस्तो भइरहेछ है, हेर्नुहोस्। यसपालि धेरै नै भएको छ। लसुनबारी, लसुनबारी, मेरो ड्रमको फेदमा लसुनबारी हेर्नु होला साथी हो। पालुङ्गो पनि छ। अनि यो चाहिँ छ्यापी हो। अनि नि साथी हो, एउटा कुरा, मेरो चाहिँ खोर्सानी अहिले फलिरहेको छ, हेर्नु न कस्तो मजाले। ल यसरी फलिरहेको छ खोर्सानी। अनि मेरो ठुलो हुन्छ होला है यसमा। यो मेवा चाहिँ कत्रो बोट हुने भयो हेर्नुहोस् साथी हो। मेवा यसपालि मेवा चाहिँ फल्छ होला, फल्नुलाई फुल्नुलाई ठिक्क पर्यो है जस्तो छ। ठुलो बोट हुने भयो है। यो माथि के हुन्छ होला अब। सयपत्री फुल चाहिँ यसरी मर्दो रहेछ है साथी हो। यसलाई पनि छाहारी चाहिने रहेछ, के गर्नु, यसलाई माथि शीत पऱ्यो भने चाहिँ यसरी मर्ने रहेछ क्या। मर्ने भन्दाखेरि कालो कालो हुने। हुनु त धेरै भइसक्यो, 2 महिना हुन लागिसक्यो बिचरा फुलेको। टिप्दै माला बनाउँदै गरिरहेको हुन्छ। यो फुलको नाम चाहिँ साथी हो करबिरे रे, करबिरे।
यो सूर्य भगवानलाई खुसी पार्ने अरे यसले फुलले। यो फुल चाहिँ सूर्य भगवानको लागि। साथी हो, मैले त सयपत्री फुल सुकाइराखेको छु। यसको म के बनाउँछु पछि, यसको धुपहरू अनि यो सबै मिलाएर धुपहरू बनाउँछु यिनीहरू फुल सुकिसकेपछि। साथी हो, अघि मैले धुप बनाउने भन्ने कुरा गरेको थिएँ नि, यो सयपत्री फुलको धुप बनाउने, यसको बिउ पनि बनाउने, अनि यस्तो गर्ने, यस्तो गरेर सुकाउने है, यस्तो गरेर सुकाउने, अनि यसलाई मिक्सचरमा पिन्ने। मिक्सचरमा पिन्दाखेरि कपुर, ल्वाङ हाल्ने होइन, सबै धुपहरू के अरे धुपीको, सुनपातीको किनेर ल्याउने, सबै मिसाउने, मिसाएर धुप बनाउने, अनि बिहान बिहान जलाउने मिक्सचरमा पिसेर, अनि बाटेको धुप दुईवटा सल्काउने, अनि त्यहाँबाट यसलाई सुकाएर पिनेर सबै थरी मिसाएर फुलहरू पनि सयपत्री पनि गोदावरी पनि मिसाउँदा हुन्छ है साथी हो। हेर्दै जानु। पछि त्यो मिक्सचरमा पिनेर धुप बनाएको पनि म देखाउँछु है एउटा, तपाईँहरूलाई हेर्नु चाहनुहुन्छ भने अनि साथीहरूलाई देखाउने छु। ल पनि होइन, यस्तो राम्रो राम्रो गर्नुपर्छ। बिउको लागि खोजेको त पाउँदैन त है, यस्तो यस्तो होला है। बिउको लागि चाहिँ यस्तो गर्ने होइन, यस्तो चाहिँ यो कालो मात्रै राख्ने, फेरि बिचको नराख्ने, यो बिचको भएको चाहिँ बन्दैन क्या। यस्तो यस्तो मात्रै होइन, यस्तो के यस्तो मात्रै, बिचको चाहिँ भाले निस्किन्छ अरे, छेउछेउको चाहिँ पोथी निस्किन्छ अरे। अब यो बिउको लागि बनाएँ, अब यो पनि गरिसकेँ। यो चाहिँ बिउको लागि है साथी हो, यो चाहिँ बिउको लागि अलग्गै राम्रो छानेर गरेँ। यस्तो राम्रो राम्रो चाहिँ बिउको लागि हो। यत्तिकै कोही कोही मसिनो बनायो, कोही चाहिँ यत्तिकै राख्यो होइन। अब यो चाहिँ है। अब सुकाउने है साथी हो। यसको चाहिँ यो गरेर अब गोदावरी पनि यसमै मिसाउनु पर्ला, एकैचोटि पिस्नु पर्ला। यो गोदावरीहरू सबै सुकाएर एकैचोटि बनाउँछु। यो पनि गरिसकेँ, अब यो पिस्नु मात्रै बाँकी हो। अब के के ल्याएर मिसाउनु पर्ला, अब पछि नै देखाउँछु है साथी हो। साथी हो, यो सुकिसकेपछि यसको पनि अनि के अरे यस्तै गरेर बनाउँछु। यो युट्युबको साथीहरूलाई धेरै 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 माया सम्मान है। के अरे हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन गरिदिनु होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो यति नै है साथी हो। आजको लागि चाहिँ हजुरहरूलाई बाई बाई।